हाम्रो स्कुलको वार्षिक उत्सवको समारोहमा तपाईँ पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद। ओहो ल फुल पनि है ल नाचौँ न
अलिकति ढिलो हुनु।
भिडियो बनाउनुहोस् अब हजुर।
ल है त ल ल।
Respected chairperson, honorable chief guest, special guest, principal, teachers, parents, and dear students. Good morning.
यहाँहरूलाई धेरै धेरै बधाई साथै धन्यवाद स्कुलको प्रोग्राममा पार्टिसिपेट गरिदिनु भएकोमा।
कस्तो लागिरहेछ त हजुरलाई?
असाध्यै खुसी रमाइलो लागेछ सर।
आज मेडल पनि लाउनु भएको छ, खास केमा जित्नु भयो सर आज?
ओहो है सर, हामी भलिबलको फर्स्ट पोजिसन सेक्युर गरेको सर।
ओके, हामी एउटै टिममा खेलेको हामी सर र हामी।
हामी एउटै टिममा थियौँ।
ल welcome to Montessori, भुपु लोटस मन्टेसरी, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ स्पेसल भुपु लोटस मन्टेसरीको आज विशेष कार्यक्रम रहेको कारणले आज हामी पनि विशेष निमन्त्रणालाई स्वीकार गर्दै हामी पनि आइसकेका छौँ। अब भुपु लोटस मन्टेसरीको प्राङ्गणमा let's see हेरौँ है त। अब हामी देखाउँदैछौँ प्राङ्गणबाट है त।
नमस्ते, नमस्ते।
नमस्ते। ल आज
म चाहिँ मन्टेसरीको स्टाफ नभइकन गार्जेन मात्रै।
चाहिँ विशेष के के कार्यक्रम हुनेछ ल सर्टकटमा भनिदिनु त ल, तपाईँहरू जसले भन्नुहुन्छ ल,
के भन्ने?
हजुरको नामबाट भनिदिनुहोस् अब।
ए मेरो नाम अमृता गुरुङ, म चाहिँ यो भुपु लोटस मन्टेसरीमा पढाइराखेकी छु।
हजुर
आज चाहिँ हाम्रो स्कुलको वार्षिक उत्सवको समारोहमा तपाईँ पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद। ओहो ल ढिलो हुनुभयो है, अब ठिकै छ।
अलिकति ढिलो हुनुभयो।
अब म चाहिँ सेतो लाम होइन, ल है त, ल मिक्स गरेर लाउने हो कि हुन्छ, ठिकै छ
हजुर, सेतो लाउन पर्यो नि है। ए रातो पनि लानुहुन्छ?
पुरै लगाइदिनु सेतो मात्रै।
ल है त। ल अब मेरो साथमा चाहिँ हाम्रो मामा आउनु भएको छ क्यारे, यो पनि लगाइदिउँ न होइन, मिक्स आज नयाँ रेकर्ड राखिदिउँ दुइटा।
दाइ हजुरको नाम लेख्नुहोस् है।
ओ my God, ल ठिक छ, नमस्ते।
नमस्ते, welcome.
ल हाम्रो शान्ति मिसले के भन्नुहुन्छ क्या?
के भन्ने, हजुर आउनुभयो खुसी लाग्यो।
हजुर नाम लेख्नुहोस्।
ओ ल आज चाहिँ भव्य प्रोग्राम हुने छ कि आज नाचगान चाहिँ के के हुनेछ आज?
नाचगान स्वागत गीत भइसक्यो,
गइसक्यो गीतहरू?
हजुर स्वागत गीत गाइसक्नु
बसाएको छ। अब कराते हुँदैछ,
स्वागत गीत गइसक्यो?
पिजीको गइसक्यो, अब चाहिँ माइतीघर सुरु हुन लागिरहेको
कराते नै हुँदैछ।
ओ my God. ओ ल हाम्रो सानो मिस नि केही भन्नुहुन्छ?
सानो।
मै जस्तो सानो हुनुहुन्छ क्या?
ल हजुरको नाम लेख्नुहोस् है दाइ।
ए ल हजुर, ल अब
हाम्रो सानो मिस मान्छे मात्रै सानो हो, मन एकदम ठुलो हुनुभएको छ।
थाहा छ त्यो त।
ल हाम्रो गीत छ नि।
सानो मात्रै छैन, सानो मात्रै
ल है त, साइन पनि गरिसक्यौँ, अब फुल पनि, वा ल फुल पनि है ल नाचौँ न
ल दाइले बाहिर भिडियो बनाउनुहोस् अब हजुर।
ल है त, ल ल ओके। Let's see यता चाहिँ अब बाइकहरू गाडीहरू पार्किङ गर्ने ठाउँ हो भने अब let's see है त हामी जाँदैछौँ। अब कपिराइट आउँछ कि यिनीहरूको त। अब कान्छो के खाएको? आमा ल नाच त अलिअलि, यसो यसो हात चलाउ न। ल खोइ नचलाउने। बाबुको नाम के हो नि? उसले भन्छ नि बाबुले सोधेर मैले। हजुरको नाम? अजल गुरुङ। कतिमा पढ्नुहुन्छ? युकेजीमा। अनि बाबुको नाम? ओहो तिमीहरू दुईजना को जान्ने छ नि? दुइटै यो पनि युकेजी नै थियो, यसपालि फर्काइदिएको नि, फर्काइदियो दुइटै। ल ओके, हामी चाहिँ यो भुपु लोटस मन्टेसरीको प्राङ्गणमा आइसकेका छौँ। Let's see है त। हजुर हेलो मिस, नमस्ते।
नमस्ते दाई।
नमस्ते। ओहो त ओ नमस्ते।
राखिदिनु हुनको लागि म टिचरहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो विद्यार्थी भाइहरूलाई। र अबको लागि हाम्रो कक्षा 6 मा अध्ययनरत विद्यार्थी भाइहरूले हजुरहरू सामु बाँसुरी तथा मादल बजाएर सुनाउनेछन्। मिठो आवाजमा बाँसुरी र मादलको मिठो आवाज हजुरहरूको सामु राख्ने
अबको प्रस्तुति हाम्रा कक्षा 6 मा अध्ययनरत विद्यार्थीहरूले चाहिँ जुन हाम्रो चल्दै आएको मादल बाँसुरीहरूको धुन बजाएर समग्र विद्यालयका सम्पूर्ण
र उहाँहरूलाई साथ दिनुहुनको लागि म हाम्रो यस विद्यालयका प्रिन्सिपल सर अमृत बहादुर भुजेलज्यू र चन्द्र बहादुर गुरुङज्यूलाई अगाडि स्टेजमा आएर उहाँहरूलाई साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। कक्षा 3 बाट एसकार भुजेल कहाँ हुनुहुन्छ? अगाडि स्टेजमा आइदिनु होला।
ल अबको प्रस्तुति हाम्रा कक्षा 6 का भाइहरूले चाहिँ हाम्रा संस्कृति हाम्रा सम्पदा, हाम्रा संस्कृति, हाम्रा परम्परादेखि चलिआएको मादल बाँसुरी बजाएर चाहिँ अब तपाईँहरूको सम्पूर्णलाई चाहिँ मनोरञ्जन दिने नै छ। Let's see उहाँहरूको कला कस्तो छ त, कलागला भएको कस्तो छ त हामी देख्न सकिन्छ। हामी छौँ भुपु लोटस मन्टेश्वरीको प्राङ्गणमा छौँ। आज हामी चाहिँ आज भुपु लोटस मन्टेश्वरीको 13औं एनिभर्सरीको अवसरमा विद्यार्थी प्लस प्यारेन्टहरू जम्मा भएर चाहिँ आज कसरी कसरी प्रोग्रामहरू चलिराखेको छ त भन्ने कुरोहरू देखाउँदै प्लस के कसरी भइराखेको छ त भन्ने कुरोहरू हामी देखाउनको निम्ति तपाईँहरू समक्ष आइसकेका छौँ। हजुरहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला क्या। Let's see अब यो टोलीले कसरी बजाउँछ है त।
किशोर दाइ, किशोर दाइ, ए आउनुभयो, आउनुभयो, हजुर बस्नुहुन्छ।
माइक अलि नजिक गर्नु।
अर्को कता गयो? पहिला भन्नु होइन, हामीले त परेन त,
हामीलाई पर्दैन। त्यही त तिनवटा थियो।
हामीले परेन माइक। ए ल ल,
होइन, तपाईँ ऊ त्यहाँ बसेर
होइन माथि बस्नु न।
उनीहरूले त्यो देखुन् भन्ने मात्रै हो। ऊ त्यहाँनिर बसेर
म यहाँ बस्दिन्छु है।
अलि उता अझ उता जस मादल नछेकिने गरी। ल
हामी पर्दैन, हामीलाई उनीहरूको लागि मात्रै कि हामी गाइड गर्ने
हामीलाई पर्दैन, हामीलाई होइन, त्यो हामीले त कोही टाइम बिताउँछ है भनेर मात्रै
त्यो भयो। माइक सन्तराज चेक गर त, माइक चेक गर यसो।
नबिगार्ने है।
र विद्यार्थी भाइहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले सङ्गीतको मिठो धुनसँगै हाम्रो मनलाई पनि एकदमै शान्त बनाएर यहाँबाट बिदा भइसक्नु भएको छ। र अबको लागि म कक्षा नर्सरीको विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि स्टेजमा आइदिनु हुनको लागि।
Class 3. Askar Bhujel, class 3, live in Paire Pragati Tol.
Riwaj Thapa Magar from class 6. I live in Bhotedar.
Santaraj Kunwar from class 6. I live in Alsarbot. Kadam Gurung, I read in class 6. I live in Pragati Tol, Paire.
Okay, you can go. हस्, भाइहरूलाई धेरै धन्यवाद। यहाँनिर हामीले अहिलेको जमाना धेरै गीत सङ्गीतको जमाना नै भयो र सबै इलेक्ट्रोनिक भर्सनबाट सुरु हुने, सबै विद्युतीय उपकरणबाट सुरु हुने, त्यसले गर्दाखेरि अलिकति अर्ग्यानिक पनि खुवाउनु पर्यो, अर्ग्यानिक पनि देखाउनु पर्यो भनेर हामीले यो प्रयास गरेका थियौँ। किनभने सङ्गीतभित्र नृत्य हुन्छ, गान हुन्छ, त्यसै बजान हुन्छ। बजाउने भित्र पनि ठटाएर बजाउने एक थरी हुन्छ, फुकेर बजाउने एक थरी हुन्छ, रेटेर बजाउने एक थरी हुन्छ। र मन्टेसोरीले कमसेकम नृत्य छँदैछ, साथसाथमा अलिकति बजाउनेलाई पनि प्रवर्धन गरौँ भन्ने उद्देश्यले वैशाख महिनादेखि नै मैले हाम्रा बाबु नानीहरूलाई, बाबु नानी हो ग्रेड 4देखि माथि, म प्रत्येक बाबु नानीहरूलाई एक एकवटा बाँसुरी र बजाउन सिकाउने छु भनेर भनेको थिएँ। तर जेठ लाग्यो, असार लाग्यो, बर्खामा नसुक्ने रहेछ, त्यसै भदौतिर मात्र काटेर फेरि बाँस नपाइने, आफैले किनेर ल्याउनुहोस् भनौँ। यहाँ सडकमा बेच्न राखेको 100, 150, 200 पनि पाइन्छ, तर राम्रो बज्दैन। अलिकति स्तर खोज्यो, स्केलको खोज्यो भने 1000 1500 नभई कुनै कम्पनीको पाइँदैन। त्यसो भए यहीँ खोजी गरेर बनाऊँ भनेर यहीँ स्कुलमा नै बनाउने तय त गरियो। कहाँ पाउने बाँस खोजी गर्दा यहाँ माथि बाँसपटेको घर रहेछ, बाँसपटेको घरमा फेला पर्यो बाँस। त्यसपछि काटेर ल्याएर सुकाई पोली अनि हामीले स्केलको बनाएर प्रत्येक बाबु नानीहरूलाई दिन सकिएको छ। र यो मेरो प्रण हो, म मेरा विद्यार्थीहरूलाई ग्रेड 4 भन्दा माथि गान बजान छँदै, गाउने नाच्ने छँदैछ, बजाउनेतर्फ पनि यो फुकेर बजाउने, रेटेर बजाउनेमा सारङ्गीको पनि कखरा सिकाउने छु, हार्मोनियमको कखरा सिकाउने छु भन्ने प्रण गरेको छु। र आशा छ आगामी दिन पनि हाम्रा बाबु नानीहरूले यो लमजुङ धेरै कलाकार जन्मिएको ठाउँ, युक्त गुरुङ, कृष्ण गुरुङ, माया गुरुङ, उमा गुरुङ, जुजु गुरुङ जस्ता धेरै कलाकार जन्मिएको ठाउँ, हाम्रा बाबु नानीहरूमा त्यो क्षमता हुनसक्छ, त्यसलाई प्रस्फुटन गरौँ भन्ने मेरो कामना छ र यहाँहरूको साथ रहनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
एकाउन्टेन्ट मिना घले ज्यू, के मन्तव्यको लागि अगाडि आइसक्नु भएको छ? रमाइलो।
Hello, hello. Respected chairperson, honorable chief guest, special guest, principal, teachers, parents, and dear students. Good morning, sorry, good afternoon, and a warm welcome to everyone. It's my honor to present a brief report on the income and expense of Bhupu Lotus Montessori School of the year 2081. I'm glad to inform you that the school has maintained a balanced financial position, ensuring transparency and accountability in every transaction. We are continuously working to use our resources efficiently for the benefit of our students and the overall growth of the school. Thank you for your continued support and cooperation. Likewise, I would like to share the report. Admission of the year 2081. The total amount of the admission in the year 2081 was 18,47,010 rupees. Likewise, the monthly fee of the class R nursery 2081, 22,79,970 rupees. LKG 2081, 25,35,135. UKG 2081, 28,96,585. 1 2081, 24,67,235. 2 2081, 23,89,095. Class 3, 11,46,070. Class 4, 4,94,220 rupees. Class 5, 5,42,820 rupees, and the stationery income was 6,41,540 rupees. The income of the year 2081 was 1 CR 80,59,251 rupees. Now I would like to present the expense report as well. Office operating expenses 1,10,000 and 465 rupees. Wastage bill 2,800 rupees. Drinking water expense 55,800. Electricity and maintenance expense 1,47,405 rupees. Fuel expenses 14,39,350 rupees. Furnishing, fixing and decoration expenses 3,165. Kitchen and canteen expenses 13,28,220 rupees. Medical expenses 9,790 rupees. Miscellaneous expenses 19,635 rupees. Printing and stationery expenses 11,60,174 rupees. School renovation, repair and maintenance expenses 18,87,255 rupees. Travel and tour expenses 19,500 rupees. Uniform expenses 8,57,660 rupees. Seminar and training expenses 32,000 rupees. Donation and charity expenses 46,710 rupees. Vehicle repair and maintenance expense 6,08,785 rupees. Other office equipments and machine 23,600 rupees. Salary 79,41,300 rupees. Interest on loan 15,78,132 rupees. Staff lunch 40,200 rupees. Furniture and fixture expenses 46,300 rupees. Advertisement and promotion expenses 2,000 rupees. Event and program expense 71,630 rupees. School software 40,680 rupees. Likewise, allowance 1,25,710 rupees. Telephone and communication expense 23,065 rupees. Vehicle insurance 76,400 rupees. The total expense was 1 CR 78,98,306 rupees. So the profit of the year was 1,54,945 rupees. Thank you. Thank you very much.
धेरै धेरै धन्यवाद मिसलाई, हाम्रो यस विद्यालयको सम्पूर्ण विवरणहरू सुनाइदिनु।
All through the town. The wipers on the bus go swish, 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 swish. The wipers on the bus go swish, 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 all through the town. The signals on the bus go blink, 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 blink. The signals on the bus go blink, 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 all through the town. The horn on the bus goes beep, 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 beep. The horn on the bus goes beep, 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 all through the town. The on the bus goes vroom, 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 vroom. The motor on the bus goes vroom, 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 up and down, up and down. The people on the bus go up and down, all through the town. The babies on the bus go wee, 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 wee. The babies on the bus go wee, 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 all through the town. The mommies on the bus go. The mommies on the bus go all through the town. The daddies on the bus go. I love you, I love you. The daddies on the bus go. I love you. All through the town. The wheels on the bus go round and round, round and round, round and round. The wheels on the bus go round and round, all through the town.
हाम्रो सानो सानो बाबु नानीहरूलाई धेरै धेरै धन्यवाद यति राम्रो नृत्य देखाइदिनु भएकोमा। र भर्खरै मात्रै यहाँ मैले एउटा सूचना प्राप्त गरेको छु, यहाँ चाहिँ एउटा मोबाइल हराएको सूचना आएको छ र यदि हजुरहरू कसैले भेट्टाउनु भएको छ भने अगाडि स्टेजमा ल्याएर बुझाइदिनु हुनको लागि पनि म हजुरहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। अबको लागि म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि भुपु सैनिक आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल दिनेश विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका मिस। यस भव्य समारोहका अध्यक्ष एवं यस विद्यालयका व्यवस्थापन समिति अध्यक्षज्यू आदरणीय खेम सर, आजका यस समारोहका प्रमुख अतिथिज्यू यस सुन्दर बजार नगरपालिकाका मेयर साहब, अन्य उपस्थित अतिथिज्यूहरू, अभिभावकज्यूहरू, यसै विद्यालयका शिक्षक शिक्षिका, प्रिन्सिपल लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो नमस्कार। मलाई दुई शब्द बोल्न त दिनुभयो, तर यति राम्रो रमाइलो नृत्यको बिचमा परेको हुनाले मलाई धेरै समय नलिउँ कि जस्तो पनि लाग्यो। अझै धेरै नृत्यहरू बाँकी पनि होलान्। म थोरै मात्रै समय तपाईँहरूको लिएर आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। विद्यालय भनेको दोस्रो पाठशाला हो, पहिलो त घर नै हो भनेर अघि पनि भाइ बहिनीहरूको बिचमा आइसकेको पनि छ। हुन पनि हो, विद्यालय भन्दा पहिलो हाम्रो पाठशाला भनेको घर नै हुनुपर्छ। हामीले सिक्ने संस्कार संस्कृति सबै घरबाटै सिकेर उनीहरू कमसेकम बोल्न सक्ने भएपछि विद्यालय आएका हुन्छन्। वार्षिक उत्सव मनाइरहेका थियौँ, अहिले आउँदाखेरि आफ्नै प्राङ्गणमा यसरी मनाउन पाएकोमा फेरि पनि बधाई दिँदै आगामी दिनहरूमा अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै जाओस् र शैक्षिक गुणस्तर पनि राम्रो हुँदै जाओस् भन्ने कामना गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो सानो सानो विद्यार्थी बाबु नानीहरूलाई। उहाँहरूले निकै नै सुन्दर प्रस्तुति दिएर यहाँबाट बिदा भइसक्नु भएको।
म्यामलाई यहाँहरूको माझमा आज यो भुपु लोटस मन्टेश्वरीको 13औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा अध्यक्षता ग्रहण गरिरहनुहुने यस विद्यालयका संस्थापक अध्यक्ष खेमबहादुर गुरुङ सर, आजका यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व सुन्दरबजार नगरपालिकाका नगरपिता कृष्णप्रसाद कोइरालाज्यू।
चोलीमाथि छर्केलायो घलेटी। ए मखमली चोलीमाथि छर्केलायो घलेटी, रूपै सुन्दर मेरी चोलीमाथि छर्केलायो घलेटी, रूपै सुन्दर मेरी रूपै सुन्दर मेरी दाजु मखमली चोलीमाथि छर्केलायो घलेटी, रूपै सुन्दर मेरी रूपै सुन्दर मेरी रूपै सुन्दर मेरी ए नजरैको करौतीले भेट्यौ मुटु र टक्कै, अन्त नजर मरिजाउँ जान्न पटक्कै। नजरैको करौतीले भेट्यौ मुटु र टक्कै, अन्त नजर मरिजाउँ जान्न पटक्कै। ए अन्त नजर मरिजाउँ जान्न पटक्कै। नजरैको करौतीले भेट्यौ मुटु र टक्कै, अन्त नजर मरिजाउँ जान्न पटक्कै। ए
नानीहरूलाई धेरै धेरै धन्यवाद। र अबको लागि हाम्रो यस विद्यालयका सल्लाहकार श्री मुरारी भुजेलज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु।
धन्यवाद कार्यक्रम सञ्चालिका मिसज्यूलाई। आज यस सुन्दर बजार नगरपालिका वडा नम्बर 9 अन्तर्गत यस भुपु लोटस मन्टेसरी यस विद्यालयको 13औं वार्षिक उत्सवको अवसरमा यहाँ मलाई सल्लाहकार एवं अतिथिको रूपमा आमन्त्रण गरी मन्तव्य राख्न दिनुभएकोमा विद्यालय परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस समारोहका अध्यक्षज्यू, यस समारोहमा।
यहाँ पाल्नुभएका सम्पूर्ण गेस्टहरू र मेरो प्यारा अभिभावकज्यू साथै मेरो विद्यार्थी भाइ बहिनीहरू, हाम्रो डे 3मा चाहिँ गेम भएको थियो, प्यारेन्ट्स गेम। म त्यहाँको चाहिँ नामहरू जो जो विनर हुनुहुन्थ्यो हाम्रो विनर प्यारेन्ट्सहरूको नेम लिस्ट चाहिँ एनाउन्स गर्न गइरहेको छु। कृपया हजुरहरू चाहिँ म एनाउन्स गर्छु, हजुरहरू चाहिँ कृपया टर्न वाइज आफ्नो नाम अनुसारै स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। ओके, म फर्स्टमा चाहिँ टग अफ वार हाम्रो मेल प्यारेन्ट्स र फिमेल प्यारेन्ट्स दुवैजनाको भएको थियो। त्यसमध्येमा हाम्रो फिमेल प्यारेन्ट्सको नाम चाहिँ एनाउन्स गर्न गइरहेको छु। फर्स्ट पोजिसन सेक्योर गर्ने हाम्रो महिला अभिभावकहरू, हाम्रो मम्मीहरूको म नाम चाहिँ बिस्तारै एनाउन्स गर्छु, कृपया अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। फर्स्ट पोजिसन सेक्योर गर्ने प्यारेन्ट्सहरूको नाम यस प्रकार रहेको छ: कृष्णमाया गुरुङ, विनिता अधिकारी, शिला गुरुङ, सरिता गुरुङ। कृपया यहाँ हुनुहुन्छ भने आइदिनु होला है अगाडि। युमाया गुरुङ, जया गुरुङ, दिलु गुरुङ, अनुपमा गुरुङ, नबिना थापा, चन्द्रकला गुरुङ, पार्वती गुरुङ। कृष्णमाया गुरुङ, विनिता अधिकारी, शिला गुरुङ, सरिता गुरुङ, युमाया गुरुङ, जोया गुरुङ, दिलु गुरुङ, अनुपमा गुरुङ, नबिना थापा, चन्द्रकला गुरुङ, पार्वती गुरुङ।
त प्यारेन्टहरू पुरस्कार थाप्नका निम्ति नमस्ते।
खै अबिर खै त्रिपल मार्क्स चौरल मार्क्स यहाँ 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 ढिलो भइसक्यो। यहाँ त्यो भाँडो
ओके, त्यस्तै गरी सेकेन्ड पोजिसन सेक्योर गर्नु भएको छ कल्पना गुरुङ, मन्जु घिमिरे, ममता श्रेष्ठ, सजना श्रेष्ठ, रूपा अधिकारी, दिपा अधिकारी, कुस्मी घले, रेखा गुरुङ, मोनिका गुरुङ, मुना गुरुङ, सविता पाण्डे।
तपाईँले
त्यसै गरी दोस्रो स्थान हासिल गर्नु भएको छ यही टग अफ वार रसी तान्ने डोरी तान्ने गेममा कल्पना गुरुङ, मन्जु घिमिरे, ममता श्रेष्ठ, सजना श्रेष्ठ, रूपा अधिकारी, दिपा अधिकारी,
सरले लगाइदिन्छु कि
कुस्मी घले, रेखा गुरुङ, मोनिका गुरुङ, मुना गुरुङ, सविता पाण्डे।
डोरी तान्नेमा है त, डोरी तान्नेमा प्रथम हुन सफल अभिभावकहरू देख्न सकिन्छ हामी।
सम्पूर्ण अभिभावकज्यूहरूले क्ल्याप गरेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति हौसला प्रदान गरिदिन, अब आगामी दिनहरूमा पनि यसरी नै पार्टिसिपेट गर्नको लागि चाहिँ हौसला प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सरलाई देऊ न, थुप्रो छ नि 11 12।
है त
ल आउनुहोस्, धेरै धेरै बधाई छ हजुरहरूलाई। अर्को वर्ष पनि फेरि फर्स्ट हुनुपर्छ है।
सम्पूर्ण अभिभावकहरू डोरी तान्ने फर्स्ट तथा सेकेन्ड हुन सफल सम्पूर्णलाई मेडल वितरण गर्दै हुनुहुन्छ, हामी देख्न सकिन्छ।
यहाँ सर पनि
हजुर
बाबु नै सर हो, दुईजनालाई दिनुहोस्।
के छ सर भने?
हाम्रो क्ल्याप चाहिँ कति पनि भएन, खै किन होला कुनी।
ल है त, देख्न सकिन्छ सेकेन्ड रस्सी तान्नेमा सेकेन्ड हुनुभएका सम्पूर्ण अभिभावकहरू हामी देख्न सकिन्छ है त।
अगाडि आउनुहोस् आउनुहोस्
ओहो ओहो है त, खाएको चुने खो त पन
तिम्रो अङ्कलले बाँड्नु।
यो खोल्दै नखोलेको
जे होस् है त,
एकछिन होल्ड गर्नुपर्छ।
ओके, त्यसै गरी म अब हाम्रो भलिबल पुरुषतर्फ लाग्छु।
लग्नु त
भलिबल खेल हाम्रो दुईटा टिम बिच भएको थियो, त्यसमा मध्ये टिम एमा जो जो सहभागी सरहरू हुनुहुन्थ्यो म उहाँको नामहरू एनाउन्स गर्न गइरहेको छु। कृपया अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यदि यहाँ सरहरू आउनु भएको छैन भने उहाँहरूको म्यामहरू पनि कृपया अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। रामबहादुर कुँवर सरको म्याम हाम्रो अगाडि नै हुनुहुन्छ, कृपया अगाडि स्टेजमा आइदिनु होला। त्यसै गरी खेमराज परियार सरको म्याम पनि यहीँ अगाडि हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला।
आउनु। ल एउटा
यहाँहरूलाई धेरै धेरै बधाई साथै धन्यवाद स्कुलको प्रोग्राममा पार्टिसिपेट गरिदिनु भएकोमा। त्यसै गरी म हाम्रो महिला टिमहरूको नाम चाहिँ यहाँबाट एनाउन्स गर्न गइरहेको छु। हाम्रो महिला भलिबल टिममा चाहिँ फर्स्ट हुने, मसँग यहाँ सम्पूर्ण नाम नेम लिस्ट चाहिँ आइनसकेको हुनाले मन्जु घिमिरे एन्ड टिम, उहाँको टिमहरू चाहिँ टिम एमा जो जो हुनुहुन्थ्यो कृपया अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। मन्जु घिमिरे एन्ड टिम।
ल यता हेरिदिनुहोस् है सबैजनाले।
त्यसै गरी ब्लाइन्ड कलर पिक रेस रहेको थियो अर्को हाम्रो नेक्स्ट गेम, त्यसमा फर्स्ट पोजिसन सेक्योर गर्नु भएको छ सबिता पाण्डे प्लस कर्मिता श्रेष्ठ, उहाँहरूको चाहिँ दुईजनाको जोडीले फर्स्ट पोजिसन सेक्योर गर्नुभएको थियो। Sabita Pandey, Karmita Shrestha.
बाहिर खाना नै
Blind colour pick race, त्यसमा फर्स्ट पोजिसन सेक्योर गर्न सफल हुनुभएको थियो सबिता पाण्डे प्लस कर्मिता श्रेष्ठको टिमले, उहाँहरूको जोडीले चाहिँ फर्स्ट पोजिसन सेक्योर गर्नुभएको थियो। त्यस्तै गरी सेकेन्ड पोजिसन सेक्योर गर्ने जोडी हुनुहुन्छ सीमा कुँवर लक्ष्मी कडेल, सीमा कुँवर लक्ष्मी कडेल, कृपया अगाडि आइदिनु होला। त्यसै गरी थर्ड पोजिसन सेक्योर गर्नुभएको थियो Shanti Shrestha Mamta Chilwal, Shanti Shrestha Mamta Chilwal. Second position Seema Kunwar Laxmi Kandel, Seema Kunwar Laxmi Kandel. त्यसै गरी थर्ड पोजिसन शान्ति श्रेष्ठ ममता चिलवाल, शान्ति श्रेष्ठ ममता चिलवाल म्याम कृपया अगाडि आइदिनु होला स्टेजमा यदि यहाँ हुनुहुन्छ भने।
हजुर प्याक लिएर यहाँ फोटोको लागि रेडी भइहाल्छ। आउनुहोस् न, आउनुहोस् एकजना। एकजना को हो? उहाँ हजुरले लिइराख्नुहोस्। आउनु अहिले हजुरले भन न म्याम, हुन्छ नि होइन? ल फोटो खिच्नु
कालो आइदियो क्या, पुरै
भयो।
पुरै कालो।
ओके, धेरै धेरै धन्यवाद।
एन्ड अर्को गेम रहेको छ स्क्विड गेम।
उताबाट एउटा लाइट मात्रै हालिदियो भने खतरा आउँथ्यो क्या।
त्यसमा फर्स्ट पोजिसन सेक्योर गर्नुभएको छ म्याम सीमा कुँवर। सीमा कुँवर,
पछाडिबाट पुरै पाल हाल्यो, कालो पाल, त्यो घाम नआउने, अनि यताबाट यता स्टेजमा एउटा लाइट मात्र हाल्यो भने खतरा राम्रो आउँथ्यो नि। फोटो भिडियोको लागि एकदम राम्रो हुन्छ।
कार्यक्रम त सबै राम्रो भयो
सीमा कुँवर। त्यसै गरी सेकेन्ड पोजिसन सेक्योर गर्नुभएको छ प्रतिमा कार्की। त्यसै गरी थर्ड पोजिसन सेक्योर गर्नुभएको छ ममता श्रेष्ठ।
होइन,
अलिकति तालीको चाहिँ कमी भएको अनुभव गऱ्यौँ हामीहरूले। हजुरहरूलाई जाडो लागिसकेको हो कि भोक लागिसकेको हो कि, कृपया ताली चाहिँ बजाएर सहयोग गरिदिनु होला।
छोरी मान्छेहरू मात्रै आएको आज त।
तर मान्छे नभएको।
सीमा कुँवर, प्रतिमा कार्की, ममता श्रेष्ठ, स्क्विड गेम।
अभिभावकहरू पुरस्कार थाप्दै हुनुहुन्छ। अस्ति नै प्यारेन्ट डेको अवसरमा
त्यसै गरी हाम्रो नेक्स्ट गेम चाहिँ स्याक रेस भएको थियो मेल र फिमेलको। स्याक रेस मेलमा चाहिँ फर्स्ट पोजिसन सेक्योर गर्न सफल हुनुभएको छ भुवन गुरुङ। त्यसै गरी सेकेन्ड पोजिसन सेक्योर गर्नुभएको थियो रामबहादुर कुँवर सरले, उहाँको म्याम आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी थर्ड पोजिसन चेतबहादुर गुरुङ। यदि यहाँ हुनुहुन्छ सरहरू नआउनु भए पनि म्यामहरू हुनुहुन्छ भने अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु म। First position Bhuwan Gurung, second Rambahadur Kunwar, third Chetbahadur Gurung. त्यसै गरी हाम्रो फिमेलहरूको पनि स्याक रेस भएको थियो, स्याक रेस। त्यसमा फर्स्ट पोजिसन सेक्योर गर्न सफल हुनुभएको थियो ma'am Manisha Shrestha. Manisha Shrestha. Second position Sajana Shrestha, third position Kashi Gurung. First position Manisha Shrestha, second position Sajana Shrestha, third position Kashi Gurung. कृपया अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो अर्को नेक्स्ट गेम भएको थियो इन एन्ड आउट। त्यसमा फर्स्ट पोजिसन सेक्योर गर्नुभएको थियो म्याम सोनिका श्रेष्ठ, सेकेन्ड सजना श्रेष्ठ र third Dipa Adhikari. First Sonika Shrestha, second Sajana Shrestha, third Dipa Adhikari. कृपया हजुरहरू यहाँ हुनुहुन्छ भने स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। इन एन्ड आउट गेमको first Sonika Shrestha, second Sajana Shrestha, third Dipa Adhikari.
पुरस्कार थाप्दै हुनुहुन्छ अभिभावकज्यूहरू। ओके, सम्पूर्ण देख्न सकिन्छ हामी।
त्यसै गरी हाम्रो सरहरूको मेल प्यारेन्ट्सहरूको टग अफ वार भएको थियो। त्यसमा फर्स्ट पोजिसन सेक्योर गर्नु भएको थियो टिम बीले। उहाँहरूको नाममा कृपया क्रमशः एनाउन्स गर्न गइरहेको छु। कृपया यहाँ हुने प्यारेन्ट्सहरू अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। रोहित गुरुङ, राजु गुरुङ, सुजन श्रेष्ठ, सुनिल श्रेष्ठ, चेतबहादुर गुरुङ, सरोज गुरुङ। रोहित गुरुङ, राजु गुरुङ, सुजन श्रेष्ठ, सुनिल श्रेष्ठ, चेतबहादुर गुरुङ, सरोज गुरुङ। यदि यहाँ सरहरू हुनुहुन्न, म्यामहरू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। मैले देखि पनि रहेको छु यहाँ केही म्यामहरू हुनुहुन्छ, अगाडि आउन असहज मानिराख्नु भएको छ। यहाँ आउनलाई त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। रोहित गुरुङ, राजु गुरुङ, सुजन श्रेष्ठ, सुनिल श्रेष्ठ, चेतबहादुर गुरुङ एन्ड सरोज गुरुङ। हाम्रो टग अफ वार गेमको बोइजहरूको फर्स्ट पोजिसन सेक्योर गर्ने टिम कृपया अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को नेक्स्ट गेम थियो फिल the बोतल। त्यसमा फर्स्ट पोजिसन सेक्योर गर्न सफल हुनुभएको थियो ममता चिलवाल। त्यसै गरी second position Samjhana Gurung, third position Dipa Adhikari. First position Mamata Chilwal, second position Samjhana Gurung, third position Dipa Adhikari.
आएन त प्राइज दिनु।
कृपया यहीँ हुनुहुन्छ भने चाहिँ अलिकति चाँडै गरेर आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। फिल the बोतल रेसमा first Mamata Chilwal, second Samjhana Gurung, third Dipa Adhikari.
घैँटो फुटाए, त्यसमा एकजना हाम्रो मेल प्यारेन्ट्सले मात्रै घैँटो फुटाउन सफल हुनुभएको थियो। उहाँको नाम रहेको छ तिलक बिचुराल। कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। तिलक बिचुराल।
सर नमस्ते, कस्तो लागिरहेछ त हजुरलाई?
नमस्ते सर, नमस्ते। असाध्यै खुसी रमाइलो लागेछ सर।
अझ मेडल पनि लाउनु भएको छ, खास केमा जित्नुभयो सर आज?
ओहो है सर, हामी भलिबलको फर्स्ट पोजिसन सेक्युर गरेको सर।
ओके, हामी एउटै टिममा खेलेको हामी सर र हामी फर्स्ट हुन सफल, हाम्रो नि सेम छ होइन बबाल।
हामी एउटै टिममा थियौँ। ओके हो,
एकदमै यसपालि फर्स्ट भयो, अर्कोचोटि चाहिँ धेरै मेडल जित्नेछौँ होइन सर?
हो,
एकदम अर्को नेक्स्ट एनिभर्सरीमा 14औं एनिभर्सरीमा चाहिँ हामी अझै यति मेडल जित्नेछौँ है सर?
धेरै मेडल हो सर, हो।
हुन्छ, धन्यवाद। ल है त, हामी छौँ 13औं एनिभर्सरीको अवसरमा छौँ हामी। हाम्रो संस्थापक madam.
Okay, thank you Sharmila miss.
Wow,
Okay, हाम्रो सम्पूर्ण सरहरूलाई अगाडि आइदिनु भएर यति पुरस्कार वितरण गरिदिनु भएकोमा धन्यवाद प्रकट गर्न चाहन्छु। हवस्, thank you.
ल पुरस्कार वितरण कार्यक्रम पनि सकिसकेको छ। अब अझै पनि विविध कार्यक्रमहरू बाँकी नै छ। Let's see.
सरहरूलाई धेरै धेरै धन्यवाद।
बिचबिचको प्याटर्नहरूलाई पनि म देखाउने कोसिस गरिराखेको छु। फाइनल्ली हेर्न सक्नुहुनेछ भुपु लोटस मन्टेश्वरीका अभिभावकहरू देख्न सकिन्छ।
अबको क्रममा म आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो यस नगरको नगर प्रमुख सम्माननीय श्री कृष्ण प्रसाद कोइरालाज्यूलाई अगाडि स्टेजमा आएर आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, भलिबलको भइसक्यो नि, तपाईँ थप्नु भएन? ठिक थिएन।
सम्पूर्ण अतिथिगण, विद्यालयको सल्लाहकार समितिमा रहनुहुने साथीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, प्रिन्सिपल लगायत सम्पूर्ण विद्यालय परिवार र सञ्चारकर्मी साथीहरू, सर्वप्रथम सुन्दर बजार नगरपालिका यो वार्ड नम्बर 9 मा सञ्चालित यो भूपू लोटस मन्टेश्वरीको यो 13औं वार्षिक उत्सव तथा 12औं अभिभावक दिवस समारोहमा विद्यालय परिवारलाई हार्दिक बधाई दिन चाहन्छु र यो विद्यालयको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
13औं एनिभर्सरीको दिनमा चाहिँ सहभागी हाम्रा सम्पूर्ण विद्यार्थी तथा हाम्रा प्यारेन्टहरू देख्न सकिन्छ। आमामामा, बाबु के छ, कतिवटा मेडल आयो? दुईवटा आयो। घरमा छ? बाबुहरूको त अस्ति नै बाँडिसक्यो है। अब अर्को वर्ष कतिवटा ल्याउने मेडल? तिनवटा ल्याउने, जम्मा पाँचवटा हुनुपर्छ, पाँचवटा है। ल ओके, ल देख्न सकिन्छ हामी
त्यस्तै आज हाम्रो चाहिँ संस्थापक अध्यक्ष आदरणीय खेम सरको म्याडम स्वर्गीय सुकुना गुरुङ, जसको जन्मदिन पनि परेको छ र उहाँले यो विद्यालय स्थापना गर्न हाम्रो यो भूपू लोटस अहिले 12 वर्ष पुगिसकेर 13 वर्षमा प्रवेश भएको छ।
भुपु लोटस मन्टेश्वरीको 13औं एनिभर्सरीमा आफ्नो मन्तव्य राख्दै सुन्दर बजार नगरपालिकाका मेयर
यहाँका अभिभावकज्यूहरूले जुन रूपमा यसलाई चित्रण गर्नुभएको छ, तपाईँहरूभन्दा मैले फरक शैलीबाट चित्रण गरिराखेको छु।
आदरणीय हुनुहुन्छ।
अघि धेरै वक्ताहरूले आफ्नो कुरा राख्नु भएको छ। विद्यालय दोस्रो घर हो, पहिलो घर भनेको आफ्नो, विशेष गरेर यहाँहरूले भन्नुभएको छ पहिलो घर घर नै हो बा आमाहरू, तर मैले भन्ने गर्दा स्पेसल्ली आमाहरूको रूपमा चित्रण गर्ने गर्छु। अन्तर्राष्ट्रिय जगतमा मैले धेरै देशहरूको चित्रण गरेको छु। यद्यपि यहाँ शिक्षा क्षेत्रमा काम गर्नुहुने साथीहरू हुनुहुन्छ। बच्चा आमाले जन्माउनुहुन्छ अनि त्यसको पालन पोषण गर्ने काम इन्टरनेसनल रूपमा त्यो चाहिँ बाबाको हुन्छ, तर हामी कहाँ ठिक उल्टो छ।
ल अब कस्तो लाग्यो तपाईँहरूलाई आजको प्रोग्राम?
एकदम रमाइलो।
रमाइलो भयो है?
हजुर आइदिनु भयो, खुसी लाग्यो।
ओहो,
यसरी नै माया गरिदिनु होला।
धन्यवाद। सबै टुक्क टुक्क भन्नुभयो। अब यतापट्टिको म्याडम धेरै धेरै धन्यवाद दिन सबै सधैँ सधैँ यसरी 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 सधैँ सधैँ यसरी ट्यालेन्टेड मिसहरू म्याडमहरू यसरी नै बस्दिनु होला मन्टेश्वरीमा है भन्न चाहन्छु।
फेरि फेरि आउनु होला दाइ।
ल आजको भ्लग यतिमा एन्डिङ गर्न चाहन्छु, यति राम्रो मिसहरूसँग बसेर है त। अब नेक्स्ट भिडियो फेरि पनि हामी छिटै नै ल्याउने नै छौँ, त्यही भएर सब्सक्राइब लाइक कमेन्ट
सबैजनाले हाम्रो दाइको च्यानललाई लाइक।
गरेर बस्नु होला है त। ओके बाई भन्नु पऱ्यो, ल बाई भनिदिनु। ओइ ल ओके।